यस्ता छन् नेपालका 5 कन्ट्रोभर्सी क्विन। विभिन्न समयमा विभिन्न व्यवहारका कारण कन्ट्रोभर्सीमा छाइरहने 5 नेपाली महिलाबारे यहाँ चर्चा गरिँदैछ। साहना बज्राचार्य। मिस नेपाल 2010मा मिस नेपाल अर्थको ताज पहिरिएकी साहना बज्राचार्य टेलिभिजन कार्यक्रम प्रस्तोता हुन्। उनलाई धेरैले स्टेज कार्यक्रम प्रस्तोताको रूपमा पनि चिन्दछन्। एक टिभी प्रस्तोतासँगको कार रोमान्स, स्टेज कार्यक्रममा नेपाली बोल्दाको शास्ति, पत्रकारहरूलाई धम्क्याएको जस्ता आरोपहरू उनले खेप्नु पर्यो। निकै सुन्दर टेलिभिजन प्रस्तोताको रूपमा लिइने उनले सकारात्मक टिप्पणीभन्दा नकारात्मक प्रतिक्रिया बढी दिने दर्शकहरू कमाइन्। सुर्खेतमा जन्मिएकी साहनालाई लागेको आरोपमा घमण्डी स्वभाव मै हुँ भन्ने भावना हुन्। केही महिना पहिले काठमाडौँको टुटीखेलमा अमर पन्छी नामक स्टेज कार्यक्रममा नेपाली कलाकारलाई तिमी उनी भनेर सम्बोधन गरेको तर बलिउड नायिका सोनाक्षी सिन्हा र मलाइका अरोरालाई भने उहाँ तपाईँ आउनुभयो नाच्नुभयो भन्ने शब्द प्रयोग गरेको भनी उनलाई धेरैले आलोचना गरे। कार्यक्रममा उनको भाषा विभेद पनि दर्शकलाई पाच्य नभएको धेरैले टिका टिप्पणी गरे। यसै कारण उनी नेपालको कन्ट्रोभर्सी क्विनको 5औं स्थानमा पर्दछन्। शुभेच्छा थापा। कहिले माछाले वक्षस्थल छोपेर त कहिले बौद्ध धर्मावलम्बीहरूले पवित्र मान्ने खादाले आफ्नो संवेदनशील अङ्गहरू छोपेर फोटोसुट गरेका कारण नायिका शुभेच्छा थापा विवादास्पद बनेकी छिन्। उनी फिल्मका लागि आफ्नो शारीरिक सुन्दरता पस्किन निकै उदार मानिन्छन्। एक छोरीकी आमा भइकन पनि बुढेसकालमा नचाहिँदो अङ्ग प्रदर्शन गरेर चर्चामा आउन खोज्ने उनलाई धेरै मानिसले विवादास्पद नायिकाको रूपमा लिने गर्दछन्। विशेष गरी खादा काण्डले उनलाई निकै विवादास्पद र लज्जित बनायो। यसका कारण उनले सम्बन्धित निकायसँग आफ्नो अश्लील हरकतका लागि माफी समेत माग्नु पर्यो। ज्योति मगर। आफूलाई गायिका तथा मोडेल भन्न चिनाउने ज्योति मगर नेपालकी निकै विवादास्पद महिलाको रूपमा चिनिन्छ। निकै नै कर्णप्रिय आवाजकी धनी ज्योति मगरले आफ्नो प्रतिभाको सही उपयोग नगरी चर्चामा आउनको लागि अङ्ग प्रदर्शनको बाटो खोजिन्। उनको ठट्यौली बानीले उनी आफ्नै साथीहरूमाझ त प्रिय छन्, तर दर्शक तथा श्रोताहरूमाझ पनि उनी नकारात्मक कुराले बढी चिनिन्छन्। नेपाली समाजमा अपाच्य हरकतहरूका कारण ज्योति नेपाली समाजमा कन्ट्रोभर्सी क्विन बनेकी हुन्। दोहोरी गीतमा मौलिकता ल्याउनुको साटो अश्लीलतालाई बढावा दिएकोमा उनी भनी नाक खुम्च्याउने र सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया दिनेको सङ्ख्या दिनानुदिन बढ्दो छ। केही समय अघि विदेशमा भएको एक कार्यक्रमको दौरान कलाकारहरूको जमातका बीच अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको थियो, जसलाई धेरै मानिसहरूले आलोचना गरेका छन्। तृष्णा बुढाथोकी। अनावश्यक अश्लील भिडियो पोस्ट गरेर हुन्छ कि म्युजिक भिडियोमा उत्तेजक मोडलिङ गरेर वा दिक्क लाग्दा टिक्का टिप्पणी गरेर तृष्णा बुढाथोकी भिन्न भिन्न समयमा यस्तै विवादास्पद व्यवहारका कारण मिडियामा छाइरहन्छन्। उनलाई विशेष गरी पुरुषले फलो गरेका हुन्छन्। आफ्नो छुट्टै युट्युब च्यानल बनाएकी तृष्णाले त्यसमा अनेकौँ अश्लील भिडियो पोस्ट गर्दै आएकी छिन्। उनका त्यस्ता भिडियो सुरुवाती दिनमा त चर्चित भए, तर अहिले उनका त्यस्तै प्रकारका भिडियोमा नकारात्मक टिप्पणी अत्याधिक आउने गर्दछ। उनलाई लागेको आरोप भने जसरी हुन्छ चर्चामा आउने प्रवृत्ति प्रतिभा नभइकन पनि जान्ने सुन्ने बन्नुपर्छ भन्ने रूप बिनाको घमण्ड आदि हुन्। अर्चना पनेरू। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो अर्धनग्न तस्बिरहरू पोस्ट गर्दै एकाएक चर्चामा आएकी अर्चना पनेरू नेपालमा सबैभन्दा धेरै नकारात्मक कमेन्ट आउने मध्येकी एक हुन्। पोर्न स्टार बनेरै छोड्छु, एउटा फिल्मको 30 लाखसम्म लिन्छु भन्ने अर्चना पनेरूको पहिलो फिल्म पनि रिलिज भइसकेको छ, जसमा उनलाई प्रशंसा गर्ने भन्दा गाली गर्नेहरू बढी भेटिए। 10 कक्षामा पढ्ने 17 वर्षीय पनेरू यसरी चर्चामा आएपछि आफूलाई निकै खुसी भएको बताउँछिन्। उनलाई स्कुलले पनि रेस्ट्रिकेट गरेको छ। स्कुलको रेस्ट्रिकेट गरे पनि आफ्नो उद्देश्य नछोड्ने उनले प्रण गरेकी छिन्। सानै बेलामा यस्तो क्षेत्रमा आएको भनी उनलाई धेरै मानिसले नकारात्मक प्रतिक्रिया दिने गरेका छन्। बेला बेलामा पुलिसले पक्राउ गरेपछि उनी र उनकी आमा थप चर्चामा आउने गर्दछन्।